नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल नेपाली कांग्रेससँग कुनै भिजन नभएको टिप्पणी गर्नुभएको छ। यस्तै ओलीले यो निर्वाचन सामान्य निर्वाचन मात्र नभएर देशको भविष्य बनाउने अवसर भएको बताउनु भएको छ।
बुधबार झापाको धुलाबारीमा राप्रपा र एमाले आयोजना गरेको संयुक्त चुनावी सभा र अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले 23-24 वर्ष सरकारको नेतृत्व गर्दा समेत कांग्रेसले कुनै काम गर्न नसकेको आरोप लगाउनु भएको हो। नेपाली कांग्रेसले चुनावी घोषणा पत्रमा लेख्ने कुनै एजेन्डा नपाएको समेत ओलीले बताउनुभयो। जनतालाई गठबन्धनको दबावबाट मुक्त गराउन लाग्न नेता कार्यकर्तालाई ओलीले निर्देशन पनि दिनुभयो। उहाँले राप्रपा आफै चलेको पार्टी भएकाले चुनावी तालमेल गरेको बताउनु भएको छ।
कमरेडहरूलाई भन्न चाहन्छु, पार्टीले यत्तिकै निर्णय गरेको हुँदैन, पार्टीले विभिन्न पक्षहरू विचार गरेर निर्णय गरेको हुन्छ। त्यसकारण पार्टीले गरेका निर्णयलाई सेन्टिमेन्टका आधारमा कतिले भन्न सक्छ राप्रपासँग पनि एमाले मिल्ने हो र भनेर, मिल्ने हो। राप्रपा कमसेकम अन्त कतैबाट चलाइएको त होइन, आफ्नै बुद्धिले काम गरिरहेका छ जे जस्तो भए पनि। यी गठबन्धनवालाहरू भनेको यिनलाई त कसले चलाउँछ, कसले चलाउँछ, यी त तल नचेका कठपुतली कुसुलेले नचाउँछ नि, कुसुलेले नचाहेको कठपुतली जस्ता हुने। त्यसकारण यो कठपुतलीहरूको शासन हुन दिनभन्दा राप्रपा त आफ्ना ढङ्गले आफ्ना बुद्धिले गरेको छ नि त भित्री देशभित्र ठिक छ, देशलाई कमसेकम माया गर्छ।
यस्तै एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले यो निर्वाचन सामान्य निर्वाचन मात्र नभएर देशको भविष्य बनाउने अवसर भएको बताउनु भएको छ। गठबन्धनका नेता तथा उम्मेद्वारले आचार संहिता उल्लंघन गरिरहेको भन्दै निर्वाचन आयोगको यसमा ध्यान पुग्न आवश्यक रहेको बताउनुभयो। झुटो आश्वासन दिने र आचार संहिताको पालना नगर्ने कार्य निर्वाचन आयोगले रोक्नुपर्ने उहाँको भनाइ छ। झापाको धुलाबारीमा अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले देशभक्त र राष्ट्रवादी शक्ति एकातिर र अर्कोतर्फ स्वार्थ समूहबीच निर्वाचनमा प्रतिस्पर्धा भइरहेको टिप्पणी गर्नुभएको छ। उहाँले पार्टीका नेता तथा कार्यकर्तालाई कानूनको पूर्ण पालना र आचार संहिताको ख्याल गर्नका लागि अनुरोध समेत गर्नुभएको छ। निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनका लागि सबैको भूमिका महत्वपूर्ण हुने उहाँले बताउनुभयो। मंगलबार झापा आउनुभएका ओली बुधबार बिहान 10 बजेपछि भने नियमित कार्यक्रम तथा भेटघाटमा सहभागी हुनुभएको हो। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि उहाँ मंगलबार निर्धारित कार्यक्रममा उपस्थित हुनुभएको थिएन। यस्तै राप्रपाका केन्द्रीय सदस्य लक्ष्मी संग्रौलाले झापा क्षेत्र नम्बर 5 मा राप्रपाका कार्यकर्तालाई सूर्य बाहेक अन्त भोट नहाल्न निर्देशन दिनुभएको छ। बुधबार नेकपा एमाले र राप्रपाको संयुक्त अभिमुखीकरण कार्यक्रममा बोल्दै संग्रौलाले क्षेत्र नम्बर 5 मा राप्रपाले एमालेलाई सघाउने र क्षेत्र नम्बर 3 मा एमाले राप्रपालाई सघाउने सहमति भएको बताउनुभयो। एमाले राप्रपा तालमेल अन्तर्गत झापा 5 मा अध्यक्ष ओलीलाई राप्रपाले र 3 मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनलाई सघाउने सहमति भएको छ। यस्तै एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले एमालेको साथमा हुने पार्टी राष्ट्रिय पार्टी बन्ने बताउनु भएको छ। झापाको दमकमा आयोजना गरिएको निर्वाचन अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यो पटक राप्रपाले एमालेको साथ पाएको बताउँदै राष्ट्रिय पार्टी बन्ने बताउनु भएको हो।